हेरेर बस्ने सम्पूर्ण पब्लिकलाई। अनि हाम्रो यो मालाताङ जुन चाहिँ हाम्रो गोक्टु मालाताङ शाखाको एउटा जुन चाहिँ 2009मै हामीले एनआरजिएसबाट खनेको बाटो थियो, तर अहिलेसम्म चाहिँ यो बाटोमा चाहिँ तपाईँको कार्पेटिङ भएको थिएन। तर हाम्रो जुन चाहिँ यो फिलहाल 2024मा चाहिँ हाम्रो जीटीए चिफ अनित थापाले उहाँ स्वयं कोलबोङमा एउटा पूजामा आउनुभएको थियो। त्यो टाइममा हामीले यो बाटोमै रोकेर उहाँलाई रिक्वेस्ट गरेको थियौँ, हाम्रो यो बाटो चाहिँ 2009मा खनेको, तर अहिलेसम्म यो बाटोले पिच पाएको छैन भन्दाखेरि योपालि चाहिँ उहाँले नै हेरेर जानुभएको थियो। उहाँले हेरेको 3-4 महिनामै यहाँ इन्जिनियर आएर यो बाटो पूर्ण रूपले कार्पेटिङ भइदिएको छ। आज चाहिँ फुलफिल फाइनल्ली भयो कन्ट्र्याक्टरको पनि। र यसमा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मालाताङ शाखाबाट लगायत हाम्रो गोक्टुबाट ग्रामबाट पनि। लगायत यो बाटोको लागि धैर्य धारण गरेर बिचरा अफिसमा कुदिदिने, रिक्वेस्ट गरेर धाएर हाम्रो पब्लिकको कुरा सुनेर जीटीए चिफसम्म पुर्याइदिने हाम्रो पुल बिजनबारी समष्टिका सभासद भाइ हाम्रो भूपेन्द्र भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। लगायत उहाँ पुल बिजनबारी समष्टिका हाम्रो सचिव विनय भाइलाई पनि, विनय साथीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगायत यो एजेन्सी जुन चाहिँ हाम्रो काम लिएर काम गरिदिने यो मालाताङ शाखामा, जो चाहिँ हाम्रो लर्निजी टु माथि हाम्रो पदेङ यङ कल्चरसम्म थियो, यो बाटोलाई सम्पूर्ण जिम्मा लिएर एजेन्सीको रूपमा काम गरिदिने हाम्रो तुलसी भाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर यतिको पक्का बाटो चाहिँ हामीले कहीँ पनि देख्यौँ न। हामी मालाताङको मान्छेलाई एकदम खुसी छौँ। म एउटा शाखा प्रेसिडेन्टको हैसियतबाट हाम्रो जस्तो जो हाम्रो एजेन्सी भाइ छ तुलसी भाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगायत यो बाटोदेखि लिएर यो बाटो त हाम्रो जो मालाताङ यो चाहिँ मेन रोड हो, यो चाहिँ तपाईँको हाम्रो गोक जोरथाङ भएर जोरथाङ दार्जिलिङ भएर जो चाहिँ रिम्बिकको बाटो, रिम्बिकदेखि लिएर यो सब मेन रोड हो यो चाहिँ। लगायत हाम्रो अलिकति बाटो एउटा छ मालाताङको एउटा दुखेसो गाउँको पब्लिकको पनि भनाइ छ कि ताकि यो बाटो तल यो बिचबाट गएको छ तल मालाताङ सिङताम सासबटे तिनवटा गाउँलाई छुन्छ र यो चाहिँ एनटिपिसीसम्मको बाटो। यो पनि हामीले यहाँ हाम्रो अनित थापा जुन जीटीए चिफ आउँदा हामीले यो बाटो पनि देखाएको थियौँ। लगायत यो हाम्रो अप्पर नेजीको बाटो पनि छ, जस्तो हामी यहाँ मालाताङ ग्राउन्डदेखि लिएर माथि अप्पर नेजी बुथ लिएर माथि कर्मी गुम्बासम्म उहाँले यो पनि यसो छिटोभन्दा छिटो नजर राखिदिन्छ कि भन्ने हामी पब्लिककोबाट धेरै धेरै आशा छौँ।
हाम्रो गोक्टो ग्रामको तर्फबाट साथै मालाताङ शाखाको अनि निजी हामी सम्पूर्ण गोक्टुको ग्रामवासीको तर्फबाट हामी केही धन्यवाद दिन गइरहेका छौँ। विशेष गरेर हाम्रो क्षेत्रीय प्रशासनका चिफलाई हामी धेरै धेरै हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ, ताकि उहाँले यो जुन चाहिँ माटोको मालाताङको बाटोको पिच गरिदिनु भएको छ र उहाँलाई हामी एकदम हाम्रो हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ, ताकि यो बाटोको लागि धेरै मान्छेले तपस्या गरेको छ, यो ठाउँमा हामीले धेरै तपस्या गरेका छौँ। त्यो बापत हाम्रो मागलाई स्वीकारेर उहाँले यो काम ठोस काम गरिदिनु भएको छ। हाम्रो सम्पूर्ण यो ग्रामवासीबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै फर्स्ट अफ अल हाम्रा क्षेत्रीय सभासद हाम्रो भाइ भूपेन्द्र छेत्रीज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको पहलमा उहाँको यो उहाँले गर्नुभएको यो एकदमै उदाहरणीय कामको लागि उहाँलाई पनि हाम्रो ग्रामवासीको तर्फबाट शाखाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो क्षेत्रीय महासचिव विनय सुब्बाज्यू उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूको सपोर्ट साथको लागि उहाँहरूको कारणले नै आज हामी यो बाटो राम्रो बनाउन सक्षम बनेका छौँ। अर्को कुरो त हाम्रो यहाँ जुन ठेकेदार हुनुहुन्छ हाम्रो तुलसी निरौलाज्यू, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो ठाउँमा जतिवटा काम गर्नुभएको छ कुनै पनि ठाउँबाट अहिलेसम्म त्यस्तो नराम्रो कमेन्ट्सहरू आएको छैन र कुनै कम्प्लेनहरू भएको छैन, ताकि उहाँलाई यो ठाउँमा यो क्षेत्रमा आफ्नै ठाउँबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ, ताकि उहाँको कामको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। योभन्दा अझै राम्रो राम्रो कामहरू गरेर जानुहोस्। हामी यो ठाउँको जनताको तर्फबाट उहाँलाई हामी साथ सपोर्ट जुनै ठाउँमा पनि हामी साथ दिन हामी तयारी छौँ। र अरू यो ठाउँमा अझै धेरै छ यस्तो कामहरू हुनु है, जुन चाहिँ अप्पर नेजी यो बिच बाटो लिङ्क रोड छ माथि आलेसम्म, यो बाटो पनि पिच हुनु अति अनिवार्य छ, किन भन्दाखेरि यो ठाउँमा धेरै बिमारीहरू हुँदाखेरि सागसब्जी फल्छ, यहाँ गाउँको धेरै दुखेसोहरू अझै पनि छ, किन भन्दाखेरि बिमारी भएको बेलामा आपद विपदको बेलामा यहाँ कति ठाउँ त बोकेर लानुपर्ने अवस्था यो ठाउँमा अझै पनि छ, यहाँ अप्पर नेजीमा छ है।
यहाँ मालाताङमा अघि यहाँ हाम्रो साथीले भन्नुभयो यो लिङ्क रोड छ सासबोटेसम्म, यहाँदेखि लिएर हाम्रो लोर्नेजीको जुन चाहिँ चर्च लाइनको बाटो छ लिङ्क रोड है, हाम्रो माननीय सभासदज्यूलाई हामीले देखाएको पनि छौँ। यो सबै काम एकैचोटि नभए तापनि है प्रोसेसमा यहाँहरूले हालिदिनु भएको छ भनेर हामी पूर्ण विश्वास र आश्वस्त पनि छौँ। अनि अझै योभन्दा बेस्ट बेस्ट कामहरू गर्दै जानुहोस्, तपाईँहरूको साथमा हामी छौँ है। तपाईँहरूलाई कुनै पनि खण्डमा हामी सघाएको हुन्छौँ, हामी साथ दिएको हुन्छौँ। अरू हामीसँग भन्नु केही छैन। हाम्रो साथमा हुनुहुन्छ हाम्रो ग्रामका प्रेसिडेन्ट सेक्रेटरी केसियरज्यू है, सम्पूर्ण यहाँ पद अधिकारी, साथै शाखाको प्रेसिडेन्ट सेक्रेटरी, ग्राम पञ्चायतका उपप्रधान हामीसँग हुनुहुन्छ। हामी सम्पूर्ण मिलेर यो क्षेत्रबाट यहाँहरूलाई विशेष त फर्स्ट अफ अल त हाम्रो जीटीए चिफलाई एकदम हाम्रो तर्फबाट धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।